हेर्नुहोस् साथीहरू, मैले क्यामेराबाट खिच्छु, क्लिक गर्छु अनि मैले यसलाई ट्रान्सलेट गर्छु। हेर्नुहोस्, तपाईहरुकै अगाडि क्यामेरा मैले ओपन गरेँ। अनि हेर्नुहोस्, यो न्युज पेपर हो, यसलाई म क्लिक गर्दैछु, क्लिक भयो। अनि यसलाई ओके गर्नुहोस् अनि रोटेट अनि यसलाई क्रप ट्रान्सलेट हेर्न सक्नुहुन्छ। म क्यामेरा खिच्दैछु, हेर्नुहोस् म खिच्दैछु। ओके गर्नुहोस्, यसलाई रोटेट क्रप गर्नुहोस्, क्रप ट्रान्सलेटर। हेर्नुहोस्, तपाईहरुको लागि सबै देखिँदैछ। हेर्नुहोस् साथी हो, यसलाई कुनै पनि भाषामा तपाईले ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ। यो एउटा एप तपाईहरुको लागि साह्रै युजफुल हुन सक्छ। पन्जाबीमा छ, हेर्नुहोस्, यसलाई ट्रान्सलेट गरिन्छ, ट्रान्सलेट भइसकेको छ एक क्लिकमा तपाईको। हेर्नुहोस्, फेरि अर्को कुनै भाषा, यो चाइनिज भाषामा हेरौँ, ट्रान्सलेट। ल हेर्नुहोस्, जहाँसम्म यो सही होला, अब आफूले जानिँदैन यो चाइनिज भाषालाई। तपाईको फेरि अर्को चेन्ज गर्छु मैले, मलयालमलाई हेर्नुहोस्, ट्रान्सलेट गरौँ। ल हेर्नुहोस्, कुनै पनि भाषामा तपाईले यो ट्रान्सलेट गर्न सक्नुहुन्छ। यो इङ्ग्लिसको वर्डलाई जरुर ट्राई गरेर हेर्नुहोला। धन्यवाद। मैले यो आफ्नै भाषामा गर्छु, नेपालीमै। पढ्न सक्नुहुन्छ मजाले, हेर्नुहोस्। TR क्यामेरा ट्रान्सलेटर, यसलाई क्लिक गर्नुहोस्, आयो कि नै। यो आइकनलाई राम्रोसँग हेर्नुहोस्, तपाईँको यहाँ छ, यसमा क्लिक गर्नुहोस्।
इन्स्टल गर्नुहोस्, ओपन गर्नुहोस्। तपाईँको केही गर्नु पर्दैन। तपाईँको यसमा भाषा चुन्नुपर्ने हुन्छ। यसमा तपाईँको नेपाली छान्नुहोस्। एउटामा नेपाली कहाँ छ, नेपाली छान्नुहोस्। क्यामेरामा जानुहोस्, अलाउ गर्नुहोस्। तपाईँको यसलाई ओके गर्नुहोस्, ओके गरेर घुमाउनुहोस्। यसको तपाईँले काट्नुहोस्, क्रप गर्नुहोस्, क्रप गर्नुहोस्। तपाईँको ट्रान्सलेटमा क्लिक गर्नुहोस्। तपाईँको यो आयो, हेर्नुहोस्। तपाईँले कुनै पनि भाषामा ट्रान्सलेट गर्न सक्नुहुन्छ यो इङ्ग्लिसको वर्डमा। धन्यवाद।